नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिबी अनलाइन टेलिभिजन। म मणि तामाङ। दर्शकवृन्द, आज हामी आइपुगेका छौँ मणिपुर राज्यको कामजोङ जिल्ला अन्तर्गत पर्ने यहाँनिर कामजोङ टाउनको छेउमै एकजना बुबा हुनुहुन्छ, 80 वर्ष पुग्न आँट्नु भएको छ र उहाँसँग कुराकानी गरेर हजुरहरूलाई सुनाउनेछौँ। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनु होला र मन परेमा च्यानललाई फलो गरेर आफ्नो सहयोग अवश्य पुर्याइदिनु होला। दर्शकवृन्द, बुबा हजुरलाई आइजिबी टेलिभिजनमा स्वागत छ।
हजुर।
आफ्नो परिचय साथै नाम भनिदिनुहोस् न बुबा।
सन्तकुमार राई हो मेरो नाम छन्, असली छन्।
कति वर्ष पुग्नुभयो होला हजुर?
लगभग पुग्यो होला 80 चाहिँ पुग्नु लाग्यो, नाङ्नु पनि सायद सक्नुहुन्छ होला।
अनि अहिले चुस्त तन्दुरुस्त हुनुहुन्छ, केही दुख बिमारी छैन बुबा?
अहिले यसो अलि ढाड साह्रो दुख्छ, ग्यास मेरो बिमार एउटा ग्यास्ट्रिक बिमार छ र अलिक ढाड दुख्ने बिमार छ।
अनि के यहाँ गोठ पालेर बस्नु भएको छ हजुर?
यहाँ गोठ पालेर बसेको छ।
यहाँ बसेको चाहिँ कति साल भयो बुबा?
यहाँ बसेको लगभग 20 वर्ष नाङ्दैछन्।
अनि यहाँदेखि पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
पहिला मर्बुङ सिल्लीमा बसेको थियो।
मोरबुङ सिल्लुईमा हुनुहुन्थ्यो पहिला चाहिँ।
हजुर, मर्बुङ सिल्लीमा माथि रास्ता माथि।
अनि छोराछोरी चाहिँ कतिजना बुबा?
छोरा 3 भाइ, छोरी 3 बहिनी हुन्।
सबैको विवाह भयो?
छोरीको विवाह भयो, छोराको अब 2 भाइको बाँकी छ।
अनि हजुरको जुन माइला छोरा अहिले साथमा हुनुहुन्छ हजुरको है, उहाँको चाहिँ विवाह भएको छैन?
छैन, यसको छन्।
हजुर। अनि श्रीमती चाहिँ?
श्रीमती लगभगमा मऱ्यो भन्ने बराबर हो, अर्कोसँग गएको नि 17-18 वर्ष साल चाहिँ नागो होला।
हजुर।
त्यही हिँडेको।
हजुर।
हिँडेको मरेकै बराबर हो।
हजुर। अनि बुबा, हजुरको श्रीमती चाहिँ हिँड्नु, जब हजुरको श्रीमती जानुहुँदा चाहिँ कति वर्ष कोही नानीहरू, साना नानीहरू थिए कि थिएनन्?
सानो नानी दिप्पु चाहिँ सानो थियो।
कति वर्षको थियो?
दिप्पु लगभग 4 सालको थियो त्यस्तै होला। यो पनि सानो सानो थियो नि प्रकाश पनि, यति त्यतिको थियो प्रकाश पनि सानो सानो थियो।
हजुर।
अनि छोरीहरू त सानै थिए।
मतलब छोराछोरी सानै हुँदाखेरि छोडेर जानुभएको हजुरको श्रीमतीले चाहिँ। र त्यहाँदेखि हजुरले फेरि अर्को विवाह गर्नुको सोच्नु भएन बुबा?
त्यस्तो ऊ नै आएन।
छोराछोरी पालेरै बस्नुभयो हजुर?
ए पालेर दुनियाँले मलाई देऊ मलाई देऊ म पाल्छु भनेर दिन्न, सके पनि नसके पनि फेरि पाल्छु भनेर मैले उ गरेको राखेको हुँ। त्यस्तै भन्नु पर्यो नि।
हजुर, मतलब छोराछोरी सानो हुँदाखेरि श्रीमतीले चाहिँ छोडेर गएपछि हजुरले अर्को श्रीमती ल्याउनुको लागि चाहिँ सोच्नु भएन?
ए मान्छेले भने अर्कोले अर्को ल्याऊ भन्थ्यो, मलाई त्यस्तो मनै लागेन भाइ।
हजुर। र बुबा, अहिले जुन माइला छोराले हजुरलाई सेवा गरिरहनु भएको छ, हजुर साथमै हुनुहुँदो रहेछ, गोठमै हुनुहुँदो रहेछ, उहाँ चाहिँ कति वर्ष जति पुग्नुभयो होला छोरा चाहिँ, माइलो छोरा चाहिँ अहिले?
ए लगभग 30 पुग्नु लाग्यो होला भाइ।
अनि उहाँले चाहिँ विवाह गरेको छैन?
छैन।
अनि किन बुहारी भित्राउने उ त्यो छैन बुबा, कसो?
घुम्नु लगभग म घुम्नु पनि पाएको छैन, एक्लै गोठामा म र ऊ एक्लै छौँ, यो वरपर घुम्नु पनि मौका पाएको छैन, त्यही भएर अलिक भएको छ।
र दर्शकबिन, एकजना उहाँको छोरा, माइला छोरा हुनुहुन्छ, उहाँलाई चाहिँ देखेर मलाई पनि यति खुसी र यति उहाँलाई सल्युट गर्नु मन लाग्यो, किनभने 30 वर्ष पुग्नु आँटिसकेको युवा आजसम्म बुबाको सेवा गरेर बस्नुभएको छ। उहाँ गोठमा कुनै पनि उसको ठुलो चाहनाहरू नभएर उहाँ बुबासँग नै गोठमा बसेर बुबाको सहारा बनेर बस्नु भएको छ। आजसम्म विवाह पनि उहाँले गर्नुभएको छैन र उहाँ जस्तो पुरुषलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने बुबालाई पालेरै बसेको छ भन्नु पर्यो। के कसो बुबा?
हो त्यसै हो, ठिकै हो नि त।
अरू छोराहरू भए कहाँ पुग्थ्यो होला, कस्तो कस्तो चाहनाहरू हुन्थ्यो होला, गाडी घोडामा कुद्थ्यो होला र कुन विभिन्न आफ्नो आफ्नो इच्छाहरूलाई पुरा गर्नु पनि हिँड्थ्यो होला। तर उहाँले 30 वर्षसम्म पनि हजुरलाई नै रुँगेर बस्नु भएको छ, हजुरसँगै बस्नु भएको छ।
हजुर।
यस्तो छोरालाई के भन्न चाहनुहुन्छ?
ए हामी सँगै बसेको छ, सँगै काम गरेको छ, सँगै खाइएको छ।
हजुरले पनि सानैमा श्रीमती त्यस्तो भए तापनि हजुरले अर्को विवाह गर्नु भएन, छोराछोरी नै रुँगेर बस्नुभयो है। र हजुरको माइला छोरा जस्तो मान्छेलाई चाहिँ हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको युगमा आफ्नो बुबा आमालाई नहेरेर उहाँ चाहिँ आफ्नो आफ्नो इच्छा चाहना पुरा गरेर बाहिर गएर पनि आफ्ना काम जीवनयापन गर्ने गर्दछन् है। र छोराले चाहिँ दुःख सुखमा पनि हजुरको साथ दिएर बस्नु भएको छ। माइला छोराको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
यसको लागि खै बिहा गर भन्न पनि मौका पनि पाएको छैन, वरपर हिँड्ने मौका मौसम पनि पाएको छैन। अब आस्ते आस्ते होला नि, बिहे गर्लान् होला, त्यही आशा छ मेरो चाहिँ।
हजुर हजुर। र बुबा, जुन प्रकारले अहिले हाम्रो गोर्खाली समाजमा जुन गाई गोठ पाल्ने चलन थियो है पहिला, र त्यो चिज चाहिँ हराउँदै गएको छ। आजकल गाई गोठ भन्दाखेरि मान्छेले अर्कै नजरले हेर्ने गर्दछ। के भन्नु चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? गाई गोठ हुनैपर्छ, गाई गोठ पाल्नुपर्छ, एक हल गोरु र एक माउ गाई चाहिँ हुनैपर्छ भन्नुपर्छ, के भन्नुपर्छ, के भन्नु चाहनुहुन्छ?
नेपालीको सृष्टि हो, पहिल्यैदेखि भएको हल गोरु गाई त चाहिन्छ नि, खेती गर्नु पर्यो, जोतजात गरेर होइन, जोतेर खानु पर्यो, अन्न पानी लाउनु पर्यो।
हजुर। र बुबा, कृषिमा पनि हजुरहरू कृषि व्यवसाय पनि गर्नुहुन्छ। यहाँनिर मकैहरू, धानहरू के के लाउनुहुन्छ?
धान त छैन, मकै छैन, अलिअलि लगाइन्छ मकैहरू, अरू त छैन।
हजुर, हाँस कुखुरादेखि लिएर बाख्रा भेडा सबै पाल्नु भएको छ है?
हाँस कुखुरा बाख्रा छ।
अहिलेसम्म तन्दुरुस्तै छ, केही साह्रै दुख बिमार छैन?
छैनन् अहिलेसम्म, राम्रै छ भनौँ न, ईश्वरले गर्दाखेरि राम्रै छ।
हजुर हजुर हजुर। बाटोको छेउमा बस्नु भएको छ, भनौँ कि बाटोको छेउमा बस्नु भएको छ, धेरै मान्छेहरू पनि आउनुहुन्छ होला, धेरै सहयोगहरू पनि लिन आउँछ होला।
आउने जाने बहुत आउँछन् नि मान्छे यहाँ, बाटो छेउको घर छ र अनि
हजुर हजुर। र आउने जानेहरूलाई पनि बुबाहरूले चाहिँ राति अभर परेर आउनेहरूलाई पनि खानापिना दिएर, बिस्ताराहरू दिएर हजुरहरूले पनि धेरै सहयोग गर्नुहुँदो रहेछ। कस्तो लाग्छ बाटोमा बस्दाखेरि हाम्रो गोर्खालीहरू छ भनेर नेपाली दाजुभाइहरू पनि आउँछन्?
आउँछन्, बेला बेला आउँछन्। अब राति आएको त दिनै पर्यो नि बास, राति आएको पाहुनाहरूलाई त, या नेपाली होस् नागा होस् को के होस्, राति आएको त सेवै गर्नु पर्यो नि होइन।
हजुर हजुर। बाटोको छेउमा बस्नु भएको छ, सेवा पनि गर्नुहुन्छ है?
बेला बेला त्यस्तै मौका आउँछन्, आउँछन् जान्छन् बस्छन्, त्यस्तै हो।
हजुर। हस् त बुबा, हजुरले आफ्नो अमूल्य समय हामी आइजिबी टेलिभिजनलाई दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद बुबा।
अच्छा छ भाइ।
हजुरलाई जहाँ पनि हजुरको नाता नातिनी छोराछोरी जहाँ पनि छ नि हजुरलाई हेरिरहनु भएको छ आइजिबी टेलिभिजन मार्फत, केही भन्न चाहनुहुन्छ?
एउटा मेरो छोरी एउटा सिक्किममा छ, एउटा छोरी नागाल्यान्डमा छ होला, एउटा जेठी छोरी चाहिँ यहीँ छन्,
हजुर
एउटा डिपु गरा कहाँ छ, ओखलमा कहाँ कुद्दैछन् होला।
हजुर
हामी बाबु छोरा यहाँ छौँ।
हजुर। हस् त बुबा, धन्यवाद।
धन्यवाद छ।
र दर्शकबिन, हजुरहरूले अहिले सुन्दै हुनुहुन्थ्यो शान्ता कुमार राईज्यूलाई, जुन चाहिँ कामजोङ टाउनको छेउमै गोठ पालेर बाटोको छेउमा बस्नु भएको छ र उहाँको 3 भाइ छोरा, कति छोरी भन्नुभयो?
तिन बहिनी।
र उहाँको 3 भाइ छोरा 3 बहिनी छोरीमा 2जनाको बिहे हुनु बाँकी नै छ र माइला छोरा अहिले 28 देखि 30 वर्ष, 28-30 वर्ष पुग्नु आँटेको छ भन्नुभयो उहाँले, र उहाँ विवाह गरेको छैन दर्शकवृन्द। र उहाँले बुबालाई सेवा गरेर 80 वर्ष पुगिसक्नु भएको बुबालाई हेरेर गोठमा बस्नु भएको छ र उहाँ जस्तो माइला छोरा जस्तोलाई हामी आइजिबी टेलिभिजनको मार्फत पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले बुबालाई हेरेर बस्नु भएको छ र आउने दिनहरूमा उहाँले पनि बुहारी लिएर, उहाँले पनि श्रीमती लिएर घरजम गर्ने हामीले देख्न पाऊँ। र आज यति भन्दै उहाँ बुबासँग हामी बिदा चाहेँ। धन्यवाद।